नमस्कार, म ऋषि वाग्ले। आज तपाई सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हामीले समाचारहरूमा सुनिरहेका हुन्छौँ कि आज चाहिँ तेलको भाउ प्रति ब्यारल यति डलर भयो हैन, अनि सुनको भाउ यति छ, अन्तर्राष्ट्रिय बजारमा यति डलर छ भनेर भन्छ। आज कि हामीलाई अन्तर्राष्ट्रिय कारोबार गर्दाखेरि चाहिँ डलरबाट नै कारोबार हुन्छ। नेपालले कोरियासित केही सामान लिन छ, तर पनि नेपाली पैसा पनि चल्दैन, कोरियन यान पनि चल्दैन, कोरियन करेन्सी पनि चल्दैन, डलरै चल्छ। जबकि सामान किन्ने नेपाल, सामान बेच्ने कोरिया, तर यो बिचमा चाहिँ अब डलरको प्रयोग हुन्छ। किन? मुद्रा बन्नु अघि कसरी एक्सचेन्ज गरिन्थ्यो त, त्यसबारेमा अलिकति हामीहरू चर्चा गरौँ हैन। मानिसहरू पहिला आफूसित भएको एक्स्ट्रा भएको सामानहरू अरूलाई दिन्थे र अरूसित भएको एक्स्ट्रा सामान आफूले लिन्थे। त्यो सिस्टमलाई चाहिँ बार्टर सिस्टम भनिन्थ्यो हैन। अनि देशहरूले पनि यसै हिसाबले चाहिँ एक्सचेन्ज गर्थे। कुनै देशसित एउटा सामान धेरै छ भने त्यो अर्को सामानलाई एक्सपोर्ट हुन्थ्यो र उताबाट उनीहरूसित धेरै भएको सामान इम्पोर्ट हुन्थ्यो। समय परिवर्तन हुँदै गयो, त्यसपछि फेरि एउटा सुनको युग आयो। आफूसित भएको धेरै सामान एक्सपोर्ट गर्दाखेरि त्यसको बदलामा सुन लिन थालियो हैन। इम्पोर्ट एक्सपोर्टमा सुनको कारोबार सुरु हुन थाल्यो। समय बित्दै गएपछि फेरि आजको डलरको सुरु भयो। अहिले हामीहरू डलरबाट एक्सचेन्ज गर्छौँ हैन। कुनै पनि देशले सामान किन्दाखेरि डलर दिनुपर्ने हुन्छ र बदलामा त्यसको सट्टामा सामान पाउँछ। अनि अब 90% जति ट्रान्जेक्सन चाहिँ पुरा डलरले नै ओगटेको छ हैन। 10% चाहिँ अब pound sterling, Russian rouble, Chinese हैन, जापानी येन, ती पैसाले ओगटेको छ भने चाहिँ 90% भाग चाहिँ युएस डलरले ओगटेको छ। भनेपछि डलर त्यति डिमान्ड कसरी भयो त? आज हामी त्यही विषयमा त्यही बुझ्ने प्रयास गर्दैछौँ है त। जब दोस्रो विश्वयुद्ध सकिन लागेको थियो 1944 ताका हैन, विश्वका सबै देशको अर्थतन्त्र एकदमै चरमराइसकेको थियो क्या हैन। विश्वको सबै देशको अर्थतन्त्र एकदमै चरमराइसकेको थियो हैन। अनि अब ल कसरी अब सबै देशले अब यो लडाइँ छोडौँ र कसरी अगाडि बढ्ने भनेर एउटा चाहिँ कन्फरेन्स गरे 1944मा युएसमा, जसलाई नाम दियो ब्रेटन वुड्स कन्फरेन्स। त्यो कन्फरेन्समा 44 देशका डेलिगेट्सले भाग लिएका थिए हैन। अनि त्यो कन्फरेन्समा के थियो भनेपछि युद्धले क्षति पुगेको देशहरूलाई चाहिँ कसरी सहयोग गर्ने हैन र कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुरा थियो हैन। यही अधिवेशनमा चाहिँ IMF, international monetary fund बनाइयो र वर्ल्ड ब्याङ्कको एउटा कन्सेप्ट तयार गरियो हैन, कि वर्ल्ड ब्याङ्क पनि चाहिन्छ भन्ने कन्सेप्ट तयार गरियो। अनि त्यही कन्फरेन्समा के भयो भनेपछि आइएमएफले गर्ने सबै ट्रान्ज्याक्सन डलरमा गर्ने कुरा भयो। त्यो किन भनेपछि अमेरिकाले चाहिँ अब आफ्नो मुद्राको जो मुद्रण प्रिन्टिङ छ त्यो लिमिटेड गर्छु भन्यो हैन, प्रमिस गर्यो हैन। अर्थतन्त्र राम्रो भएको हुनाले चाहिँ अब पुरा दुनियाँ पुरा विश्वको पास तिनीहरूलाई विश्वास गर्नुको अलावा अरू कोही अप्सन पनि बचेको थिएन। र अमेरिकासित त्यति बेला गोल्डको रिजर्भ पनि राम्रो थियो, गोल्डको भण्डारहरू धेरै थियो। आज पनि अमेरिकासित गोल्डको भण्डार विश्वको अरू देशभन्दा सबैभन्दा धेरै छ। र अमेरिकाले चाहिँ अब आफ्नो करेन्सी, आफ्नो डलर लिमिटेड छाप्ने भएपछि अनि आफ्नो डलर चाहिँ अरू देशलाई जब चाहियो नि, अब इन्टरनेसनल मनी बन्दाखेरि त अरू देशलाई बेच्नु पर्यो हैन। अनि अरू देशसित भएको सुन हैन, एक औंस सुन राखे बराबर $35 पाउने भए, जसले गर्दा चाहिँ अरू देशले चाहिँ आफ्नो व्यापार गर्न सक्ने भए हैन। चाइनाले कोरियासित, कोरियाले जापानसित, जापानले नर्वेसित, त्यो गर्दाखेरि अमेरिकन डलरको युज हुने भयो, अमेरिकन डलर त्यसरी एक्सचेन्ज बन्ने भयो। भनेपछि अमेरिकाले एक औंस सुन धरोटी राखेर $35 आफ्नो दिने त्यो एउटा सिस्टम बनायो। सिस्टमलाई ब्रेटन वुड्स सिस्टम भनेर भनिन्छ। अनि यो सबै राम्रै चलिरहेको थियो हैन। डलरले चाहिँ अब एउटा अन्तर्राष्ट्रिय मुद्राको एउटा भ्यालु, एउटा हैसियत पाइसकेको थियो। त्यसपछि के भयो भनेपछि 1955देखि 1975सम्म चाहिँ युएसको भियतनामसँग एउटा युद्ध चलिराखेको थियो हैन। अब युएसले पार पाउन पनि सकेन, छोड्न पनि सकेन हैन।
चल्यो। त्यसले गर्दाखेरि युएसको अर्थतन्त्र हल्का डगमगायो। अनि उनीहरूले चाहिँ के दुनियाँलाई चाहिँ बाँकीका देशहरूलाई चाहिँ के डाउट भयो भनेपछि चाहिँ अब त्यो भियतनाम युद्धले गर्दाखेरि त्यो चाहिँ यिनीहरूले चाहिँ रिजर्भमा सुन नभए पनि तिनीहरूले डलरको प्रिन्ट गरिराखेछन् भन्ने अरू देशलाई डाउट भयो। अनि वर्ल्ड ब्याङ्कले र आइएमएफले ल है तिमीहरूको पैसाको हामीले एकचोटि अडिट गर्नुपर्छ भन्दाखेरि चाहिँ युएसले मना गरिदियो। त्यसपछि फेरि के भयो, युएस डलरको भ्यालु कम भयो, युएस डलरको भ्यालु कम भयो होइन। अनि फ्रान्सले चाहिँ आफ्नो डलर दिएर आफ्नो सुन जो पहिला रिजर्भमा राखे, धरोटीमा राखेको थियो नि, त्यो सुन माग्दाखेरि चाहिँ युएसले दिन मना गरिदियो। युएस राष्ट्रपतिले सरकारी टिभी मार्फत ब्रेटन वुड्स सिस्टम बन्द भएको एकलोटी घोषणा गरेको थिए
New international monetary system. Stability and equal treatment is in everybody's best interest. I am determined that the American dollar must never again be a hostage in the hands of international speculators.
होइन। अनि अब त्यो दिन मना गरिदिएपछि के भयो भनेपछि फेरि युएस डलरको भ्यालु गिर्यो र कसैले पनि युएस डलर लिन छोडे के। त्यो एउटा सामान्य त्यही कन्ट्रीको पैसा मात्रै बन्यो, त्यो अन्तर्राष्ट्रिय मुद्राबाट अब कसैको पनि विश्वास रहेन। यही बिचमा फेरि अब त्यो सुन फर्काउने चाहिँ अब चाइनालाई, अमेरिकालाई एउटा चाहिँ प्रेसर चाहिँ बढिरहेको थियो। त्यति बेलासम्म चाइना र रुस पनि चाहिँ एउटा आणविक शक्तिको रूपमा उभरेर आइरहेको थियो होइन। अमेरिकालाई चाहिँ अब सुन फर्काउने एउटा प्रेसर त थियो। त्यही बिचमा चाहिँ 1975मा युएसएका प्रेसिडेन्ट रिचर्ड निक्सनले चाहिँ एउटा गेम खेले, माइन्ड गेम खेले। तिनले चाहिँ साउदी अरबसित एउटा कन्ट्र्याक्ट गरे, सम्झौता गरे। त्यो सम्झौतामा के थियो भनेपछि तेलको कुरा आउँछ यहाँ अलिकति। अब तेल त सिर्फ अरब कन्ट्रीहरूसित छ, त्यहीमा पनि अब साउदी अरब चाहिँ दुनियाँमा सबभन्दा ठुलो एक्सपोर्टर हो कि होइन। अनि पुरा दुनियाँलाई एक्सपोर्ट गर्छ उसले तेल। अनि तेललाई किन्नलाई जो चाहिने पैसा हो नि, अमेरिकाले के भन्यो भने साउदीलाई कि तिमीहरूसित जसले पनि तेल किन्छ होइन, तिमीहरूले चाहिँ त्यो पैसा चाहिँ युएस डलरमा पैसा लियो होइन। त्यो करेन्सी जो गर्छौ नि, एक्सचेन्ज गर्छौ नि, तेलको बदलामा जो पैसा मिल्छ नि त्यो युएस डलरमा लिने गर होइन। अनि साउदीले भन्यो हुन्छ हामी त गर्छौँ, तर यसको बदलामा हामीलाई के मिल्छ त? त युएसले चाहिँ तेलको कुवा, त्यो तेलको जो पुरा त्यो पुरा ठाउँ छ नि, त्यसलाई सुरक्षा दियो कि ठिकै छ सुरक्षा दियौँ न त भनेर चाहिँ अब साउदीले हुन्छ भनिदियो होइन। त्यसपछि फेरि अमेरिकन डलरको भ्यालु बढ्न थाल्यो, अमेरिकन डलरको माग बढ्न थाल्यो। माग बढ्ने बित्तिकै चारैतर्फ अब अमेरिकन डलरकै युज हुन थाल्यो, किनभने तेल त सबैभन्दा धेरै प्रयोग हुन्छ पुरा दुनियाँमा होइन। एभिएसनदेखि लिएर तपाईँको गाडीदेखि लिएर कार बाइक सबैलाई तेल चाहिन्छ होइन, सबै सेक्टरलाई तेल चाहिन्छ, पेट्रोलियम पदार्थ चाहिन्छ। अनि डलरको प्रयोग हुन थाल्यो। अनि यो सबै घटनाक्रम भएपछि अनि फेरि दोबारा चाहिँ एउटा डलरले आफ्नो एउटा स्थान ओगट्यो के। अनि डलर पुनः आजको स्थानमा एउटा अन्तर्राष्ट्रिय मुद्रा बनेर उभ्रियो।